यो रोगसँग लड्दै पढ्दै मेरा अनेक किसिमका समस्याहरू सहेर आज म यहाँसम्म आएको छु। मेरा आँसुहरू पोखेँ, मेरो पीडाहरू पोखेँ। यहाँले सबैले सेयर गरिदिनु होला।
मैले आफै भनेको सरहरूले र म्यामहरूले मलाई राम्ररी पढ भन्नुहुन्छ।
चेक गराउँदाखेरि डाक्टरले चेक गर्दाखेरि फोक्सोमा दाग भनेछ है, निमोनियाको दाग, फोक्सोमा मेन रोग निमोनियाको दाग, फोक्सोको ड्यामेज है भन्ने बताएको छ।
घरभाडा कोठाको चाहिँ 7,000 भन्नुभएको। अब अनि बत्ती बिल, पानी बिल, अब यताउति सबै गरेर पुग्छ 8,000 पुग्छ होला। उहाँले भनिरहनु भएको छ भाडा मेरो यति हो, अब टाइम टाइममा सक्नुहुन्छ भनेपछि बनाइदिनुहोस्, मलाई पनि गाह्रो भयो भनिरहनु भएको छ। अब उहाँ यस्तै समस्या छ, बिरामी हुनुहुन्छ अहिले, हजुरहरूको ऋण मैले जसरी पनि तिरौँला भन्ने भनिरहेको छु। उहाँले पनि उता भन्नु त भनिरहनु भएको छ उहाँको भाडाबाटै।
नमस्कार सम्पूर्ण नागबेली मिडिया हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई म शैलेश भट्टको तर्फबाट स्वागत गर्दछु। आज हामी राकेश योगीजीको घरमा उपस्थित भएका छौँ। 2 वर्षदेखि पारिवारिक स्थिति कमजोर भएको कारणले गर्दा उहाँले रोग पालेर बस्न हुन बाध्य भएको छ। उहाँको घरको परिस्थिति साथै उहाँको रोगको बारेमा, त्यसै गरेर उहाँको जुन बालबच्चाको बारेमा तपाईँहरूलाई हामीले तपाईँहरूसँग कुनै पनि न्युजहरू छ भने हामीलाई सम्पर्क गर्नुहोला। साथै हाम्रो नागबेली मिडियालाई like, comment and share subscribe गरिदिनु हुनका लागि म विनम्र अनुरोध पनि गर्दछु। साथै अब भने राकेश योगीजीको पारिवारिक अवस्था र उहाँको स्वास्थ्य अवस्था कस्तो छ, म उहाँको अवस्था बुझ्न गइरहेको छु। कार्यक्रममा स्वागत गर्छु, नागबेली मिडियामा स्वागत गर्दछु।
धन्यवाद। नागबेली मिडियामा आबद्ध भाइ, म हो मेरो आफ्नो एकदम नाजुक परिस्थिति, नाजुक एउटा विपन्न परिवारमा एउटा जन्म भएर आज यो निमोनिया रोगबाट पीडित भई म एकदम अत्यन्तै एकदम मजबुरी मेरो एउटा परिस्थितिले म गुज्रेरै यहाँसम्म आइपुगेँ। म सानैदेखि एउटा निमोनिया बच्चा हुन्जेल कोही निमोनिया रोगको औषधि उपचार नपाएर म आफ्ना विविध समस्याहरूबाट, विविध आफ्नो एउटा परिस्थितिबाट पारिवारिक यो रोगसँग लड्दै पढ्दै मेरा अनेक किसिमका समस्याहरू सहेर आज म यहाँसम्म आएको छु। सम्पूर्ण यो नागबेली मिडिया हेरेर बस्नुहुने मेरा आम नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा, देश विदेशमा सरेर बस्नुहुने सम्पूर्ण मेरो सहयोगी मनहरूमा म नमन टक्र्याउँछु। पीडा त मान्छेलाई यति थियो कि अहिलेसम्म मैले पोख्न सकेका थिएन। कुनै मिडियाका साथीहरू आउनुभयो, मित्रहरू आउनुभयो, उहाँले मेरो एउटा यो भित्र जो थियो बाहिर पोखाइदिनु भयो, मैले पोखेको छु। यहाँले कुनै ठाउँमा देख्नु पनि भएको होला, यदि नदेख्नु भएको छ भने यसै यो नागबेली मिडियामा पनि मैले दिएँ, मेरो रोदन दिएँ, मेरा आँसुहरू पोखेँ, मेरो पीडाहरू पोखेँ। यहाँले सबैले सेयर गरिदिनु होला। मेरा दुःखहरू, मेरा पीडाहरू, मेरा आँसुहरू सबै माझ पुर्याइदिनु होला। नागबेली मिडियाका मित्रहरू, साथीहरू, यो नागबेली मिडियाको समस्त परिवारहरूले पुर्याइदिनु होला भन्न चाहन्छु।
तपाईँ आफै एउटा रोग पालेर बस्नु भएको छ अनि 3जना बच्चाहरू हुनुहुँदो रहेछ अनि काठमाडौँ जस्तो ठाउँमा जागिर छैन, तपाईँले यो कसरी धान्नु भएको छ, बच्चाहरू कसरी पढाउनु भएको छ? त्योभन्दा अगाडि 2 वर्षदेखि तपाईँको स्वास्थ्य अवस्था अलिकति गुज्रिँदै नाजुक अवस्थामा थियो। त्यतिन्जेलसम्म यो सानो सानो बालबच्चा त्यसै गरेर काठमाडौँ जस्तो ठाउँमा बसेर घर भाडा अनि खाना खर्च, यो कसरी 2 वर्ष कसरी तपाईँले बिताउनु भयो, अलिकति सेयर गरिदिन सक्नुहुन्छ कि?
त्यो पल मलाई नसम्झाउनुहोस्, त्यो पल सम्झिन्छु म कता कता भक्कानिन्छु। मैले त्यो पलमा यो पल कसरी काटेँ, कसरी बच्चाहरूलाई हुर्काएँ, मलाई त्यो आफैमा भन्नै नसक्ने अवस्था छ है। म हुर्केँ आएँ, हुर्काएँ बाबुहरूलाई, एउटा यो काठमाडौँमा पुगाएँ।
हजुर।
मलाई अलि बिमारले पनि ठिक गरेछ, सबै आउनुहुन्छ हाम्रो सहयोगी मनहरूले। म त्यति आजकल खुसी छु, आजकल हिजो आज एकदम खुसी छु।
दर्शक महानुभावहरू, तपाईँले उहाँको बारेमा उहाँको जुन सेयर गर्नुभयो, उहाँले जुन कुराहरू सेयर गर्नुभयो त्यो कुरा त तपाईँले देखिसक्नु भएको छ। र 2-4 दिन अगाडि अरू मिडियाका सञ्चारकर्मीहरू आएको न्युज पनि तपाईँले हेर्नुभएको छ। सक्नुहुन्छ हेल्प गरिदिनु, सहयोग गरिदिनुहोस्। अहिलेको अवस्था भनेको सहयोग गरिदिने हो। यदि सहयोग गर्न तपाईँहरूसँग पनि असमर्थ त के भनौँ है, पैसा आर्थिक नहुन पनि सक्छ। यदि सक्नु भएन भने तपाईँले सेयर गरिदिनु होला। अनि तपाईँले 2 वर्षदेखि उहाँ बिमारी हुनुहुन्छ, काम गर्न सक्नु हुँदैन, त्यसै गरेर 3जना बालबच्चा हुनुहुँदो रहेछ। तपाईँले कसरी घर धान्नु भएको छ, थोरै अलिकति सेयर गरिदिनुहुन्छ कि?
धन्यवाद। अब काम गर्छु उता घरमा, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, दाइहरूले पनि सहयोग गर्नुहुन्छ कहिलेकाहीँ।
हजुर हजुर।
अनि सबैले दुःख सुख हेर्नु भएको छ बिस्तारै, त्यहीँबाट अलिअलि काम चल्छ। अहिले चाहिँ अब गाह्रै भएर आयो, के गर्ने कस्तो गर्ने भन्ने भयो। हजुरहरू आइदिनु भयो, सेयर गरिदिनु होला, त्यही भन्नु।
त्यसै गरेर अहिले तपाईँले दिनहुँ एक मुठी सास फेर्नका लागि दिनहुँ अक्सिजन लिएर, त्यस्तै गरेर तपाईँलाई जुन अहिले रोग नाजुक अवस्थामा अन्त्य अवस्थामा आइसकेको छ र यो अन्त्य हुनुभन्दा अगाडि कहिलेबाट स्टार्ट थियो यो तपाईँको जुन तपाईँले जुन निमोनिया लाग्यो, निमोनियाले कारणले गर्दा अहिले यो अवस्थामा आइपुगे भन्नुभएको छ, यो निमोनिया चाहिँ कहिलेदेखि तपाईँलाई यो रोगले भेट्यो, केही बताउन सक्नुहुन्छ?
मेरो नागबेली मिडिया हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरू, मेरा सहयोगी मनहरूलाई के भन्न चाहन्छु भने, म एक्चुली एकदम विकट जिल्ला कालीकोट, नेपालकै विकट जिल्ला मानिन्छ, त्यसलाई चिनिन्छ। कालीकोट जिल्लामा जन्मेको एउटा विपन्न परिवारमा हुर्केको मान्छे हुँ। म त्यो परिवारमा एकदम यस्तो परिवार हो कि जहाँ कि यो सब त्यति बेलाको नेपालमै कमै थियो होला, मेरो यस्तो विचार लाग्छ मेरो परिस्थितिले। त्यहाँ म जन्मिएँ, त्यो विपन्न परिवारमा जन्म लिएँ। म 6-7 भाइ दिदीभाइको म कान्छो हो। अनि मलाई त्यो सानै छँदा हुन्जेल 3-4 वर्ष हुन्जेलै एउटा निमोनिया लागेछ। त्यो निमोनियाले मलाई त्यहाँ त्यति बेलाको मेरो आमा बुवाको परिस्थितिले अथवा गोठालो जीवनको एउटा व्यस्तताले मेरो औषधि उपचार पुगेनछ, मलाई गर्न सक्नु भएनछ है। म सानैदेखि एकदम रोगी भएँ कि त्यही निमोनियाले गर्दा मेरो घाँटी घुवार घुवार हुने है, एकदम मलाई साथीहरूले पनि गिजाउने कि घरमा पनि मलाई घ्यारे भन्ने एउटा आफ्नो भाषा है त्यहाँको सुदूरपश्चिमतिरको, मलाई घ्यारे भन्छन् कि घरमै दाजुभाइले नामै राखेको छ मलाई घ्यारे भन्ने।
हजुर हजुर।
त्यो परिस्थितिले हुर्किएँ, अलिक पढाइ लेखाइ पनि गरेँ स्कुलमा। मेरो बुवा हुन्जेल बुवाले पनि मेरो पढाइलाई निरन्तरता दिन सक्नु भएन है, आफू आफ्नो बाटो लाग्नुभयो। त्यही परिस्थिति हुँदै गर्दा मैले सकिनँ, त्यहाँ पहाडमा मैले काम गर्न सक्दिनँ थिएँ, एकदम कमजोर थिएँ, ठुलो भारी उठाउन सक्दिनँ थिएँ, सबै मैले काम गर्न सक्दिनँ थिएँ। म इन्डिया जाने मैले निर्णय गरेँ। दाइले मलाई इन्डिया लिनुभयो। 3-4 वर्ष त्यहाँ पनि काटेँ, 4-5 साल काटिसकेपछि मैले त्यहाँ रोगको पनि केही उपचार गर्न सकिनँ है। त्यतिखेर मलाई त्यति च्यापेको थिएन, अहिलेको जस्तो परिस्थिति थिएन, मेरो रोगले पनि थियो, भित्रभित्रै थियो। यसरी मैले हुनु परेको थिएन, थला पर्नु परेको थिएन। पछि त्यही गर्दा गर्दै उहाँ तराईमा बसेँ 5-6 साल, यी बच्चाहरू मैले तराईमा हुर्काएँ। अहिले त्यहीँ बसिरहेको थिएँ। मेरो केही छैन त्यतिखेर, जमिन जग्गा केही भइदिया भए पनि मैले आफ्नो केही गर्थेँ औषधि उपचार होइन। अहिले केही पनि नभएर बालबच्चा आफूले रोग यस्तो अहिले चेक गराउँदाखेरि डक्टरले चेक गर्दाखेरि फोक्सोमा दाग भनेछ है, निमोनियाको दाग, फोक्सोमा मेन रोग निमोनियाको दाग रे, फोक्सोको ड्यामेज है भन्ने बताएको छ। अब सधैँ अक्सिजनमा राखेको छ, सधैँ औषधि खानुपर्छ। यही परिस्थिति मेरो नाजुक भएर मेरो पारिवारिक विपन्नता, मसँग एउटा औषधि गर्ने एउटा एक पनि एउटा परिस्थिति नभएर म यहाँ माझ आएको छु। मेरो यो भिडियो अथवा यो मिडियाको सरहरू आउनुभयो, मलाई खुसी लाग्यो। मेरो यो म बचपनदेखिको एउटा बिमारी हो। अब कसैले केही गर्नुहुन्छ होला, अन्यत्र सोच्नुहुन्छ होला, नसोचिदिनु होला, अनि नराम्रो कमेन्ट नगरिदिनु होला प्लिज भन्न चाहन्छु।
काठमाडौँमा बस्नु भएको छ, आफैलाई एउटा अक्सिजन किनेर दिनचर्या काट्न परेको छ। त्यसै गरेर यो घरको बच्चाहरू पढ्नुहुन्छ, बाबुहरू, त्यसै गरेर घर भाडा तिर्नुपर्छ। यसलाई कसरी कभर गर्नुभएको छ, मतलब कसरी टार्नु भएको छ, कसरी घर भाडा तिर्नु भएको छ, बच्चाहरूको फी कसरी तिर्नु भएको छ, केही?
बच्चाहरूको त फिस अब तिरेकै छैन, स्कुलमा रिजल्टै पाएको छैन बच्चाले, छोराले मेरो रिजल्टै पाएको छैन। अब त्यो पाएको छैन भन्दाखेरि स्कुलमा नराम्रो इफेक्ट पर्ला र उहाँको त्यहाँको नियम हो है, आफ्नो परीक्षा फिस नदिएसम्म रिजल्ट देखाउन मिल्दैन भन्ने
मैले 2-3 दिन अगाडि अर्को मिडियाको साथीको भिडियोमा हेरेको थिएँ। अब बाबुले पनि होस्टेलको व्यवस्था, मासिक शुल्क तिर्न नपर्ने, त्यस्तै गरेर रिजल्ट पनि अब बाबुको हातमा पर्ने, त्यसै गरेर पोसाक पाउने भन्ने न्युज पनि मैले सुनेको थिएँ। अहिलेसम्म त्यो आएको छैन कि कसो?
त्यो आइसक्यो।
थोरै बताउनु।
अहिले गऱ्यो व्यवस्था। म यहाँ यो मेरो स्थिति यो ठुलो भइसकेपछि अहिले स्कुलले दिएछ, आश्वासन दिएछ, कपडा पनि सबै दिएछ, व्यवस्था गरिदिएछ अहिले स्कुलले सबै।
हजुर,
अब होस्टेलको पनि अब कुरा गर्नुपर्छ, केही दिनपछि उहाँले केही व्यवस्था गर्नुहुन्छ, हेर्नुहुन्छ। अब स्कुलको जिम्मा यसको स्कुलले जिम्मा लिनुभएको छ। अब हेरौँ कहिलेसम्म लिनुहुन्छ उहाँले, कहिलेसम्म सक्नुहुन्छ। उहाँले अहिले जिम्मा लिनुभयो, ड्रेस पनि दिनुभएको छ, सबै कुरा उहाँले स्कुलले गर्नुभएको छ।
म थोरै आन्टीलाई एउटा प्रश्न सोध्न चाहन्छु। घरमा रोगी श्रीमान, त्यसै गरेर बाबुहरू साना साना हुनुहुन्छ, तपाईँले घरको जुन आर्थिक अवस्था कसरी धानिरहनु भएको छ, थोरै बताइदिनुहुन्छ कि दर्शक महानुभावहरूलाई?
आर्थिक अवस्था र अक्सिजनको अब 4 दिन 2 दिन 2 रात हुन्छ के अरे, एक दिन ल्याएपछि अनि 425 भर्नुपर्छ।
हजुर हजुर।
अनि अब उहीँ कहिले काहीँ कामबाट आउँछ पैसा, कहिले काहीँ अब माइतबाट भाइहरूसँग माग्छु, कहिले जेठा छोरीले भएपछि सहयोग गर्नुहुन्छ, कहिले औषधि किन्नुपर्छ उहाँलाई, त्यसै गरेर चलिरहेछ।
अहिले पछिल्लो समयमा हाम्रा सहयोगी मनहरू, दर्शक श्रोताहरूले थोरै थोरै आफ्नो तर्फबाट सक्दो सहयोग पनि गरिरहनु भएको छ। यो सहयोगले अहिले उहाँलाई जुन महिना महिनामा चेक गर्न लानुपर्छ, अक्सिजन भर्नुपर्छ, अलि पुगेको छ कि छैन कि रोगी श्रीमान, त्यस्तै गरेर ती तीनजना बच्चाहरू हुनुहुन्छ, स्कुल पढ्नुहुन्छ, अनि घर धान्न तपाईँलाई गाह्रो भइरहेको छ र घर भाडा तिर्न काठमाडौँ जस्तो ठाउँमा तिर्नुपर्छ, पानी बत्तीको सम्पूर्ण सबै चिजको तिर्नुपर्छ। तपाईँले यो चाहिँ यो कसरी धान्नु भएको छ, यो घर व्यवहार कसरी धान्नु भएको छ?
घर व्यवहार अब सबैले दाइले गर्नुभएको छ, काम गर्छु, अनि घरको भाडा तिरेको छैन, बाबुहरूको स्कुलको फिस तिरेको छैन, अनि कामसाम गर्छु, त्यहाँबाट अलिअलि टाकुटुको बच्चाहरूलाई गुजारा गरेको छु। अनि भाडा चाहिँ र स्कुलको फिसहरू तिरेको छैन अहिलेसम्म। घर भाडा कोठाको चाहिँ 7,000 भन्नुभएको, अब अनि बत्ती बिल पानी बिल अब यताउति सबै गरेर पुग्छ 8,000 पुग्छ होला।
उहाँले भनिरहनु भएको छ भाडा मेरो यति हो, अब टाइम टाइममा सक्नुहुन्छ भनेपछि बनाइदिनुहोस्, मलाई पनि गाह्रो भयो भनिरहनु भएको छ। अब उहाँ यस्तै समस्या छ, बिरामी हुनुहुन्छ अहिले, हजुरहरूको ऋण मैले जसरी पनि तिरौँला भन्ने भनिरहेको छु। उहाँले पनि उता भन्नु त भनिरहनु भएको छ, उहाँको भाडाबाटै हो, उहाँले पनि खाने त्यही गरिरहेको छु। अहिलेसम्म उहाँलाई पनि सम्झाइरहेको छु, तिरौँला भनिरहेको छु।
दर्शकबिन आउनुहोस्, दुनियाँले हाम्रो घर बनाइदिन्छ भने हामीले एउटा व्यक्तिको जीवन बनाउन किन नसक्नु? उहाँ जुन रोगमा लडिरहनु भएको छ उहाँको लागि गर्न किन नसक्नु?
उहाँहरूले लगभग लगभग 1-1.5 लाख जति हुन लाग्छ। सबैले सहयोग गर्नुभएको छ, सबैले हेरिरहनु भएको छ, अझै पनि गर्छौँ, हेर्छौँ, चिन्ता नलाग्नुहोस् भनेर आश्वासन यताउति गरिरहनु भएको छ सबैले।
अनि उहाँको जुन यो रोगको लागि उहाँको डाक्टरले के सुझाव सल्लाह दिनुहुन्छ?
हजुर,
यति खर्च लाग्छ या यसरी नै औषधि खाएर बसिरहने हो, अक्सिजन लिएर बसिरहने हो, यति खर्च भयो उहाँको चाहिँ जुन फोक्सो ड्यामेज छ, दाग देखिएको छ, त्यसलाई हामीले उपचार गर्न सक्छौँ, यति रकम जुटाउनुहोस्, के सल्लाह सुझाव दिनुभएको छ?
सल्लाह हामीसँग त खासै केही दिनुभएको छैन। अब हामीसँग आर्थिक स्थिति कमजोरी भएर पनि होला। अब उहाँले चाहिँ डिस्चार्ज गर्दाखेरि अक्सिजन लगाइरहनुहोस्, 24 घन्टा उहाँलाई चाहिँ अक्सिजन दिनुपर्छ भन्नुभयो। अब पैसा कमी भएर उहाँले यो बिराम हो, यति पैसा भए औषधि उपचार हुन्थ्यो भनेर हामीलाई भन्नु पनि भएको छैन। अब पैसा भएपछि राम्रोसँग उहाँहरूको चेक हुन्छ भन्नुभएको छ अरे, तर हामीलाई चाहिँ यो बिराम छ भनेर पनि भन्नुभएको छैन, हरेस खान्छन् भनेर पनि होला।
दर्शक महानुभावहरू, उहाँको जुन अहिलेको न्युज तपाईँले खबर उहाँले जुन बोलिरहनु भएको भिडियो त देख्नुभयो। त्यसै गरेर उहाँलाई एउटा नेपालमा अहिले कति मानिसहरू विपन्नबाट सम्पन्न भएको पनि न्युज देख्नु भएको छ। कति कति मानिसहरूलाई रोग लागेर तपाईँ हामीले सहयोग गरेर अहिले रोगबाट लडेर जितेर तपाईँ हामी जस्तै गरेर हिँड्न सक्नु भएको छ। त्यस्तै गरेर उहाँको लागि पनि तपाईँहरूको तर्फबाट सहयोगको लागि म अपिल गर्दछु। सहयोग भन्ने चिज धन भएर होइन, मन भएर सहयोग गर्ने हो। त्यसै गरेर मनलाई अगाडि सारेर तपाईँले जति सक्नुहुन्छ तपाईँको तर्फबाट सहयोग गरिदिनु होला। जाँदा जाँदै नमस्कार भाइ,
नमस्कार,
कति क्लासमा पढ्नुहुन्छ हजुर?
म 3 कक्षामा पढ्छु।
3 कक्षामा पढ्नुहुन्छ।
मैले आफै भनेको
तपाईँको आफै सोच आएको है, कस्तो ज्ञानी हुनुहुन्छ।
हो।
अनि तपाईँले स्कुलमा अहिले मासिक शुल्क त्यसै गरेर तपाईँले फ्री त्यहाँ पढ्न पाउने, ड्रेस पाउने भनेर न्युज पनि आएको छ र त्यो केही 50-60% चाहिँ भइसकेको कुरा पनि आएको छ। यति यसमा कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। सरहरूले मिसहरूले तपाईँलाई अहिले के भन्नुहुन्छ?
सरहरूले र म्यामहरूले मलाई राम्ररी पढ भन्नुहुन्छ।
राम्ररी पढ भन्नुहुन्छ है। अहिले जुन सर र म्याडमले जुन राम्ररी पढ भन्नुहुन्छ, त्यहाँभन्दा अगाडि के भन्नुहुन्थ्यो? जुन तपाईँ स्कुलमा जुन बाबा जानु भएको थियो त्योभन्दा अगाडि चाहिँ के भन्नुहुन्थ्यो? बाबा जानुभन्दा अगाडि
बाबा जानुभन्दा अगाडि है म्यामहरूले के फिस तिरेको छैन भन्नुहुन्थ्यो, पिट्नु त हुनुहुन्थ्यो।
पिट्नुहुन्न थियो। अनि त्यस्तै गरेर अहिले त सबैजना खुसी हुनुहुन्छ, तपाईँ पनि खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी हुनुहुन्छ। तस्मिन देखिहाल्नुभयो कति समझदार एउटा बालक। यो उमेर भनेको के हो? बुवा आमालाई सताउने, जति सक्दो पैसा खर्च गर्ने त्यो एज हो। त्यो एजमा, यो एजमा पनि बाबु कति समझदार देखिसक्नुभयो होला। त्यसै गरेर तपाईँको तर्फबाट कुनै सहयोग हुन्छ भने, गर्न चाहनुहुन्छ भने तपाईँले प्रत्यक्ष रूपमा आएर पनि हेल्प गर्न सक्नुहुन्छ। त्यसै गरेर मिडियाको थ्रुबाट पनि तपाईँले हेल्प गर्न सक्नुहुन्छ। यदि उहाँलाई हेल्प गर्न चाहनुहुन्छ भने तल हामीले राकेश योगीजीको फोन नम्बर छोडेका छौँ। डाइरेक्ट उहाँलाई फोन गरेर हेल्प गर्न सक्नुहुन्छ। त्यसै गरेर मिडियाको थ्रुबाट पनि तपाईँले हेल्प गर्न सक्नुहुनेछ। जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद।
यो इमेज अथवा मिडियाको भाइहरू सरहरूलाई धन्यवाद, आउनुभयो, मेरा दुःख कष्टहरू समाजमा पुगाइदिनु भयो, यहाँलाई धन्यवाद छ। मेरा सहयोगी मनहरूमा यो पुग्नेछ, पुगेर सबै सहयोगी मनहरूले मेरो यो पीडालाई बुझिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, सबै माझ पुर्याइदिनु हुनेछ भन्ने आशामा छु।
बाबु, तिमीले के भन्छौ?
म ठुलो भएर ड्याडलाई पाल्न चाहन्छु।
पाल्न चाहनुहुन्छ? भिडियो हेरिसक्नु भएको छ, तपाईँलाई यो भिडियो कस्तो लाग्यो र यदि सहयोग गर्न चाहनुहुन्छ भने राकेश योगीजीलाई डाइरेक्ट भेटेर सहयोग गर्न सक्नुहुन्छ। उहाँको लोकेसन काठमाडौँ चक्रपथ बाँसबारी पिपलबोट नजिकै छ र डाइरेक्ट उहाँलाई कल गर्न पनि सक्नुहुनेछ। फोन नम्बर हामीले तलको लिङ्कमा तल छोडिरहेका छौँ। त्यसै गरेर मिडियाको थ्रुबाट पनि तपाईँले हेल्प गर्न सक्नुहुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद।